यसका भित्री कारणहरू सर्वेन्द्र खनालहरूलाई राम्रो थाहा छ
ए, सबै थाहा छ,
है, रमेश खरेलहरूलाई पनि थाहा छ।
थाहा छ। ठुलो रहस्य छ।
उहाँ ठुलो रहस्य भनेको यसले कहाँ सङ्केत गर्यो त भन्दा हाई प्रोफाइलका मान्छे। अब त्यहाँ कुराकानी छ अनुसन्धानको क्रममा त्यहाँ अत्याधुनिक पेन भेटियो भनेको छ। प्रोफाइल भन्ने बित्तिकै राजनीतिक नेतृत्वका कोही छोरा या छोरी अथवा कोही मान्छे जो एउटा होटल, त्यहाँ होटल पनि नाम आएको छ, सिसी क्यामेरा मेटाइएको भन्ने कुरा छ, घटनाक्रम जोडिन्छ। अब अहिले नमराज अर्यालले प्राइम टेलिभिजनमै त्यो पनि ऋषि धमलासँगै किन अन्तर्वार्ता दिए होला नि त भन्नु, ऋषि धमलाको हाउभाउ र उनका गतिविधि हेर्ने हो भने उनी केपी ओलीसँग पनि निकट, समग्रतामा इन्डियासँग निकट पत्रकारिता गर्ने मिडिया प्रस्तोता भनेर चिनिन्छ ऋषि धमलालाई। अब केपी ओली अघि मैले सङ्केत गरेको ईश्वर पोखरेल बीचको चाहिँ यो कम्युनिस्ट मोर्चा बनाउँदाखेरिको टकराव कति छ? अब घटना यहाँ जोडौँ है। एमाले भित्र वाम शक्ति बनाउनु पर्छ भन्ने एउटा लाइन छ जसको नेतृत्व विद्या भण्डारीले गरेको चर्चा छ, हो। अब ईश्वर पोखरेल कुन प्यानलमा हो हेर्दा ईश्वर पोखरेल लामो समयदेखि केपी ओली प्यानलको भनेर बुझिँदैन। कतै ईश्वर पोखरेललाई राजनीतिक लाइनमा ल्याउनको लागि केपी ओलीले नमराज अर्याललाई चाहिँ प्राइम टेलिभिजनमा इन्टरभ्यू दिन त लगाएनन्।
नमस्कार, स्वागत छ हाम्रो मिडियामा।
ल धन्यवाद।
सनसनी मचियो त ऋषि धमलाले त अहिले त एकदमै राम्रो कार्य गरे भनेर चौतर्फी आलोचना भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
अनि अब ऋषि धमलाजीको लागि यो कति सनसनीपूर्ण हो त्यो उहाँको लागि होला।
हजुर हजुर
हामी जस्तो देशको चिन्ता गर्ने,
हजुर हजुर
यो चिन्ता गर्नेको अर्थ यो हो कि नेपालमा भ्रष्टाचारीहरू, बलात्कारीहरू, यो राष्ट्रलाई चाहिँ दोहन गर्नेहरू को को हुन् भन्ने कुरा जो थाहा छ हामीलाई त्यो कुरा ठुलो लाग्दैन हाम्रो हकमा।
हजुर हजुर। ठुलो छैन यो, किन किन?
त्यसकारण ऋषि धमलाकोमा नमराज अर्यालजीले जो अन्तर्वार्ता दिनुभयो त्यो हाउभाउ नमराज अर्यालजीलाई त पहिला हामीले काहीँ देखेको होइन।
हजुर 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 हजुर।
उहाँको त्यो हेर्दाखेरि त्यो अवस्था देख्दाखेरि चाहिँ उहाँ घटनाको साक्षी प्रमाणको रूपमा हामीले सहज रूपमै भन्दाखेरि हो जस्तो बुझिन्छ।
हो जस्तो चाहिँ बुझिन्छ है।
यद्यपि यो विषयमा म तपाईँहरू यो थुप्रै मिडिया हुनुहुन्छ, तपाईँहरूलाई के अनुरोध गर्छु भने यो नमराज अर्यालजीले पछि त्यत्रो डरका बिच अब जीवन सिद्धिने उहाँले करिब करिब निर्केल गरिसकेको जस्तो हाउभावमा पनि उहाँ प्रस्तुत हुनुभएको देखियो होइन।
लुगै खोलेर देखाएका छन्, गोली लागेको भनेर जस्तो हात हतियारले हानेको जस्तो।
यसको अर्थ म मर्नुभन्दा पहिला चाहिँ अब अपराध कर्महरू के के हुन् सबै भनिदिउँ भन्ने टाइपले उहाँले त्यो अझै पनि एउटा अप्सन बाँकी राख्नु भएको छ नि त, मेरो एउटा अपरेसन बाँकी छ, अपरेसन भएपछि म सबै कुरा भन्छु भन्नुभएको छ नि। सम्भवतः बाँकी कुरा त अब नमराजजीले जान्नु होला होइन, हो अब राज्यले के गर्छ।
हजुर
तर मेजर कुरा के हो भने निर्मला पन्त हत्याको विषयमा सर्वेन्द्र खनाल उहाँ जाने बेलामा जानु, उहाँ रिटायर हुनुभन्दा 1-2 महिना अगाडि पनि मेरो अन्तिम अबको काम भनेकै निर्मला पन्तको चाहिँ हत्यारालाई मैले चाहिँ पक्रिनु छ भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
सम्भवतः यो हाई प्रोफाइल केस किन भयो र राज्यले सबैभन्दा बढी पैसा अनुसन्धानमा पनि किन खर्च गर्यो त भन्दा यो प्रोफेसनलहरू सबैलाई थाहा छ। एक प्रोफेसनल भनेको यो क्राइम गर्नेहरूलाई त यो क्राइमका टिमहरूलाई पनि थाहा हुने भयो, राज्यका माथिल्लो तहका सबैलाई यो कुरा थाहा छ, विशेष गरी राजनीतिक तह र तत्कालीन प्रहरी प्रमुख हाम्रो चाहिँ सर्वेन्द्र खनाल है, तत्कालीन भनेको घटना घटिसकेपछि उहाँ आइजिपी हुनुभयो, सर्वेन्द्र खनाललाई यी कुराहरू थाहा हुनुपर्छ।
हजुर हजुर हजुर।
यहाँ नमराज अर्याल भन्दा पनि सर्वेन्द्र खनालजीहरूले चाहिँ यो विषय के हो त भन्ने कुरा बोल्नु पर्थ्यो। मेरो चाहिँ विशेष गरी तपाईँहरूको मिडिया मार्फत सर्वेन्द्र खनाल भूपू आइजिपी उहाँलाई यो विषयमा राख्नको लागि चाहिँ अनुरोध हो।
केही समय अगाडि पूर्व गृहमन्त्री रवि लामिछानेले पनि म गृहमन्त्री भएको एक दुई दिनमै निर्मला पन्तको हत्यारा फ्याट्टै खोतल्छु, पत्ता लगाउँछु पनि भन्नुभएको थियो।
अब बिचरा रवि लामिछानेजीको कुरा नगर, उहाँ एउटा राजनीतिक अन्डरकभरको रूपमा कसैले लिएर आयो, त्यहाँसम्म पुग्नुभयो, जति गर्नुभयो गर्नुभयो, उहाँको विषयमा थुप्रै छ नि होइन,
हजुर। चाह्यो भने सर्वेन्द्र खनालले चाहिँ सक्नुहुन्थ्यो,
सक्नुहुन्छ, थाहा छ
त्यो एक दुईजना समातेर पक्राउ गर्यो हाल्यो भन्ने कुरा आएको थियो नि।
होइन। अनुसन्धानको विषयमा जहाँसम्म लाग्छ नेपाल प्रहरीको अनुसन्धान त्यति कमजोर छैन है।
हजुर
त्यहीमाथि सर्वेन्द्र खनाल हुनुहुन्थ्यो नि त, उहाँ नेपाल प्रहरीमा राम्रै चाहिँ त्यो अनुसन्धान गर्ने टिम भनेर चिनिएको हुनाले त्यो सम्भवतः कम्तीमा पनि उहाँले राजनीतिक कारणले हामीले कारवाही गर्न सक्ने अवस्था भएन भनेर अहिले त रिटायर भइसक्नुभयो, त्यति सङ्केत मात्र गरिदिनु भयो भने पनि काफी नि। हामीले जो नेपालको विकृत अवस्था देखेका छौँ, राजनीतिक अपराधीहरूले राज्य सत्ता चलाइरहेको जो हामीले भनिरहेका छौँ नि त, नेपालको र नेपाली जनताको अवस्थाको कारणले हामीले अहिले सरकार चलाउनेहरूलाई राजनीतिक अपराधी नै भन्नुको कारण त्यहाँ हो, होइन?
हजुर हजुर
यसका विरुद्ध जनता विद्रोहमा उठ्ने आधार तयार हुन्थ्यो। सर्वेन्द्र खनालले चाहिँ यो राजनीतिक संरक्षण गर्न पर्ने बाध्यता हामीलाई पनि यो थियो भनिदिनु भयो भने
हजुर। अब गोविन्द सर होइन, राज्यलाई पुलिस प्रशासनलाई त नमराज अर्यालले भनौँ अथवा ऋषि धमलाले च्यालेन्ज दिए नि त, अपराधी त बाहिर खुलेआम खुलेआम हिँडिराखेको छ जस्तो भान भएन र जनतालाई।
होइन, मैले भनिहालेँ नि, अब राजनीतिक रूपमा नेपालमा राजनीतिक अपराधीहरूले नै सत्ता चलाएपछि अनि अनुसन्धान गर्ने तिनीहरूलाई पक्रिने त को त?
अब के गर्छ त नमराजलाई सरकारले पुलिस प्रशासनले सुरक्षा दिएर र अनुसन्धान गर्ला, ती व्यक्तिहरू खोजी नीति गर्ला अथवा नाम सार्वजनिक होला त्यो तिनजनाको?
आफ्नै होइन, त्यो सम्भव म देख्दिनँ।
देख्नुहुन्न है?
जबसम्म यो अहिलेसम्मका फोहोरी राजनीतिक खेल खेलेर यहाँ उदाएका राजनीतिक नेतृत्वहरू मेजर पार्टी काङ्ग्रेस र एमालेलाई हामीले विस्थापन नगर्ने हो भने यी घटना चाहिँ, यो विशेष गरी निर्मला पन्तको घटना बाहिर आउँदैन।
अघि तपाईँले भनेको जस्तै नमराज अर्यालले त रिक्स मोलेर बोले, आफ्नो ज्यानको बाजी राखेर बोले अन्तर्वार्तामा। यति बेला त्यो निर्मला पन्तको हत्यारा गर्ने ती अपराधीहरूले पनि त्यो इन्टरभ्यू हेरिसके होलान्। अब नमराजको ज्यानलाई सुरक्षा कसले दिने त? गाह्रो छ त।
अब राज्यले दिनु पर्यो, कोही पनि नमराजलाई मात्रै होइन, कोही पनि नेपाली नागरिकको चाहिँ सुरक्षा भनेको त राज्यले नै दिने हो, यसमा दुई मत छैन।
ऋषि धमलाले दिनुपर्छ कि नै?
ऋषि होइन, ऋषि धमला
उहाँले एउटा अनुहार पुरै क्लियर गरेर इन्टरभ्यू सार्वजनिक गरे, अनुहार ब्लर गरिदिएको भए हुन्थ्यो, आँखा छोपिदिएको भए हुन्थ्यो उहाँको।
त्यहाँ ऋषि धमलाजीलाई त्यसरी नलिउँ है।
हजुर
ऋषि धमला आफैमा उहाँ चाहिँ गम्भीर आरोप लागेर चाहिँ कति 1-1.5 महिना जेल बसेर उहाँले त संविधान सभा हल बानेश्वरमा चाहिँ 6वटा सुरक्षा घेरा कि 7वटा सुरक्षा घेरामध्ये 3टा सुरक्षा घेराभित्र छिरेर चाहिँ बम पड्काएको आरोपमा होइन, तपाईँहरूकै मिडिया पनि चलाउनुहुन्थ्यो, अर्को एकजना साथी उहाँ अब नाम नभनौँ, उहाँ भर्खर जेलबाट छुट्नुभयो। ऋषि धमला त्यो आरोपमा पक्राउ परेको होइन।
हजुर
झन्डै झन्डै माओवादीले मलाई लाग्छ त्यो बेलामा ऋषि धमलालाई सफाएको नीति लिइसकेको थियो। पछि प्रचण्डले चाहिँ ऋषि धमला एउटा एक्सिडेन्टमा चाहिँ के धुवाँ परेर टिचिङ हस्पिटलमा उपचार हुँदा प्रचण्ड स्वयंले भेटिसकेपछि उनलाई सम्मान गरेर चाहिँ आएको मान्छे। अब ऋषि धमला हो को, यहाँसम्म कसरी आयो भन्ने कुरा हामीले उनको व्यक्तिगत रूपमा धेरै नखोतलौँ, मात्रै प्राइम टेलिभिजनमै नमराज अर्यालजीले इन्टरभ्यू किन दिनुभयो होला भन्ने हामीले अनुमान गर्ने हो भने मैले के भन्छु भने मैले देख्दा यो राजनीतिक कारण हो।
हजुर।
राजनीतिक संरक्षण किन भनेको भन्दा हाई प्रोफाइलका मान्छे यसमा इन्भल्भ छन् अथवा हाई प्रोफाइलका छोराछोरीहरू होलान्, हामीले छोरा मात्रै नभनौँ है।
पटक पटक नमराजमाथि आक्रमण भएको छ अरे, हानेको उहाँले लुगा फुकालेर नै देखाउनु भएको छ।
त्यही त होइन, मैले तपाईँलाई अन्त लाँदैछु कि कसरी जोगाउने भन्ने कुरै भएन।
अब कसरी जोगाउनु? ए
जोगाएन भने माऱ्यो भने को जिम्मा लिने? त्यसो त तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ होइन, बलराम बानिया चाहिँ मारेको कुरा छ, कसले जिम्मा लिन्छ? शालिग्राम पुडासैनीको हत्या कसले जिम्मा लियो? शम्भु थापाको चाहिँ कसले जिम्मा लिन्छ? यहाँ बिचरा नमराज अर्याल, उनले त आफ्नो धर्म पुरा गरे
अब तपाईँ हामीले कसरी जिम्मा लिने त? हामीले जोगाउनु पर्यो नि त।
होइन। हामीले
ती अपराधीहरू त पत्ता लगाएरै छोड्नु पर्यो, बिचमा मारिदियो भने त बर्बाद भएन र सर।
जोगाउनु पर्यो भने हामीले जोगाउनु पर्यो भने हामीले सत्ता निर्माण गर्नु पर्यो त।
हो, जोगाउनु पर्यो।
काङ्ग्रेस एमालेका विरुद्ध विद्रोह उतार्नु पर्यो, विद्रोहमा उत्रिनु पर्यो त। नयाँ सत्ता पनि निर्माण नगर्ने, कार्यान्वयन गर्ने तहमा पनि नपुग्ने अनि जनस्तरबाट चाहिँ कारवाही सम्भव हुन्छ र? त्यो त सम्भव हुँदैन,
जनताले सुरक्षा दिने केही उपाय छैन?
छैन छैन।
छैन है? त्यसो भए
जनताले सुरक्षा दिने उपाय भनेको जनता विद्रोहमा आएर यो सत्ता विस्थापन गरिसकेपछि बन्ने सत्ताले न्याय दिन सक्छ। त्यो चाहिँ अब जनता एकदम क्रिम जनता, राष्ट्रलाई चाहिँ अब जोगाउने जनताहरूको सत्ता निर्माण हुन सक्छ। त्यो भएको खण्डमा तपाईँलाई मैले यहाँ जोड्दै थिएँ, एउटा सङ्केत हेरौँ, निर्मला पन्तसँगै नाम जोडिएको बम दिदीबहिनीहरू आज कहाँ होलान्? यो तपाईँहरूले खोज्नुहोस्। मेरो अनुमानमा सम्भवतः उनीहरू नेपालमा छैनन्।
ए
मैले तपाईँको नेपालको यो ट्रेन भनिदिएको, किनभने एकपल्ट प्रचण्डलाई भृकुटी मण्डपमा चियापान भइरहँदा गालामा झापड हान्ने पदम कुँवरजी, उहाँले हामीसँग पछि रोएर भन्नुहुन्थ्यो, सर मैले गल्ती गरेँ, त्यो बेलामा राज्यले मलाई चाहिँ राम्रै देश जापान, अमेरिका अथवा युरोपियन कुन कन्ट्रीमा गएर सुरक्षित हो भन्दा म गइनँ भन्छन्। राज्यले नै एक किसिमले चाहिँ यहाँ ज्यान असुरक्षा भयो भने त्यस्तो काम गर्छ प्रशासन, राज्य भनेको समग्र गर्छन् होइन।
बम दिदीबहिनी, मेरो तपाईँहरूलाई प्रश्न है, खोजिदिनु होला, तपाईँहरूले यो कुरा पनि ल्याइदिनु होला। अब हामीले प्रसङ्ग निर्मला पन्तको जो हत्या भइसक्यो उनले न्याय पाउनुपर्छ भन्ने न हो, उहाँका आमा बुवा यहाँ जिउँदो रहेकाहरूले चाहिँ महसुस गर्नु पर्यो। त्यसको लागि सबभन्दा पहिला बम दिदीबहिनी होलान् कहाँ, नम्बर एक एउटा प्रश्न।
ए
अर्को म तपाईँहरूलाई साङ्केतिक रूपमा यो गम्भीर कुरा है, बिचमा प्रश्न गर्नु होला।
ल
मैले पाएको सूचनाको आधारमा तत्कालीन सेना प्रमुख निर्मला पन्तको दाह संस्कार हुँदा त्यहाँ पुग्नु भएको छ। यो खोज्नु होला, यो गम्भीर, यो सङ्केत, यसले कहाँ सङ्केत गर्यो?
ए
अर्को, त्यो बेलामा रक्षा मन्त्री को थिए? ईश्वर पोखरेल।
ए
मैले सङ्केत गरेको है, ईश्वर पोखरेल।
ईश्वर पोखरेल,
ईश्वर पोखरेलले सेना र ईश्वर पोखरेल बीच टकराव कहाँ भएको थियो? लकिरका फकिर जो ईश्वर पोखरेलले भनेका थिए। त्यसपछि केपी ओली प्रधानमन्त्री हुँदा ईश्वर पोखरेललाई चाहिँ मन्त्री पदबाट हटाएको हो नि, हो।
हजुर।
त्यसकारण अब यहाँ घटना हेर्नुहोस्, बम दिदीबहिनीहरू कहाँ छन्? नम्बर एक, त्यहाँ सेना प्रमुख यदि गएको हो भने के कारणले एउटा निर्मला पन्तको त्यहाँ गए? एउटा भावनात्मक हिसाबले गए, ठिकै छ, तर यो मैले खोजीको कुरा गरेँ। अर्को, केपी ओलीले बम दिदीबहिनीलाई दायाँ बायाँ राखेर फोटो खिच्नु भएको छ, त्यो फोटो किन सार्वजनिक गरियो, किन खिचियो? बम दिदीबहिनीहरूको के हो त्यहाँ? अर्को, तत्कालीन दिलीप विष्ट त्यहाँको एसपी,
ए
त्यहाँ घटना घट्दा दिलीप विष्ट, दिलीप विष्टै हो, दिलीप सिंह, एकजना दिलीप सिंह विष्ट चाहिँ दोषी हो क्यारे, दिलीप हो क्यारे, एसपी नै हुन्छ त्यहाँ विष्ट नै है।
दिलीप विष्ट,
उहाँलाई प्रहरीले कारवाही गरेको छ। प्रहरीले कारवाही गरेपछि उहाँहरू अदालत गइसकेपछि उहाँहरूको चाहिँ कारवाही फेरि फुकुवा भएर अदालतबाट उहाँहरू फेरि जाहिर आएर चाहिँ अहिले 2-3 महिना भयो भन्ने सुनेको छु, उहाँ रिटायर हुनुभएको छ। प्रहरीले उहाँहरूलाई कारवाही गर्नुको कारण के हो? किन त्यहाँ इन्सपेक्टर लगायत प्रहरीभित्रकै त्यो निर्मला पन्तको चाहिँ कपडा धुने के साउद हुनुहुन्थ्यो त्यहाँ, उहाँलाई समेत कारवाही, मतलब प्रहरीले कारवाही गरेको छ। त्यो अनुसन्धान कमजोरी भयो भन्ने नाममा प्रहरीले त्यसका कारणहरू अघि मैले भने नि, यसका भित्री कारणहरू सर्वेन्द्र खनालहरूलाई राम्रो थाहा छ
ए सबै थाहा छ,
है, रमेश खरेलहरूलाई पनि थाहा छ।
थाहा छ, ठुलो रहस्य छ।
उहाँ ठुलो रहस्य भनेको यसले कहाँ सङ्केत गर्यो त भन्दा हाई प्रोफाइलका मान्छे। अब त्यहाँ कुराकानी छ, अनुसन्धानको क्रममा त्यहाँ अत्याधुनिक पेन भेटियो भनेको छ प्रहरी।
ए
त्यो अत्याधुनिक पेन त्यो एउटा महेन्द्रनगर होइन, त्यहाँ निर्मला पन्तको कैलाली महेन्द्रनगर भनेको चाहिँ एक्ज्याक्ट ठाउँ म नगए हुनाले मलाई थाहा भएन, कञ्चनपुर त्यहाँ जुन घटना घटेको ठाउँमा खोलाले बगाएर ल्याएको भन्ने छ।
हजुर, कञ्चनपुर यताउति, हजुर, हो,
त्यो अत्याधुनिक पेन हाई प्रोफाइलको मान्छे बाहेक अरूसँग हुन्छ?
हुँदैन।
अब त्यो सङ्केतले कसलाई देखायो यो प्रहरीलाई? मलाई जहाँसम्म लाग्छ
भनेपछि ठुलै हाई प्रोफाइलकै मान्छे देखायो,
समग्रतामा यसलाई कसरी बुझ्नु पर्यो त भन्दा, समग्रतामा कहाँ बुझ्नु पर्यो त भन्दा म तपाईँहरूलाई अब यहाँ अर्को सिक्वेन्स जोडेर ल्याइदिन्छु है, बग्नुहोस् है, म कन्टिन्यू बग्न दिनुहोस् मलाई ल।
हल्ला पनि त्यही छ। ल ल ल हुन्छ।
हाई प्रोफाइल भन्ने बित्तिकै राजनीतिक नेतृत्वका कोही छोरा या छोरी अथवा कोही मान्छे जो एउटा होटल, त्यहाँ होटल पनि नाम आएको छ, सिसी क्यामेरा मेटाइएको भन्ने कुरा छ, घटनाक्रम जोडिन्छ। अब अहिले नमराज अर्यालले प्राइम टेलिभिजनमै त्यो पनि ऋषि धमलासँगै किन अन्तर्वार्ता दिए होला नि त भन्नु, ऋषि धमलाको हाउभाउ र उनका गतिविधि हेर्ने हो भने उनी केपी ओलीसँग पनि निकट, समग्रतामा इन्डियासँग निकट पत्रकारिता गर्ने मिडिया प्रस्तोता भनेर चिनिन्छ ऋषि धमलालाई। अब केपी ओली अघि मैले सङ्केत गरेको ईश्वर पोखरेल बीचको चाहिँ यो कम्युनिस्ट मोर्चा बनाउँदाखेरिको टकराव कति छ? अब घटना यहाँ जोडौँ है। एमाले भित्र वाम शक्ति बनाउनु पर्छ भन्ने एउटा लाइन छ, जसको नेतृत्व विद्या भण्डारीले गरेको चर्चा छ, हो। अब ईश्वर पोखरेल कुन प्यानलमा हो हेर्दा ईश्वर पोखरेल लामो समयदेखि केपी ओली प्यानलको भनेर बुझिँदैन। कतै ईश्वर पोखरेललाई राजनीतिक लाइनमा ल्याउनको लागि केपी ओलीले नमराज अर्याललाई चाहिँ प्राइम टेलिभिजनमा इन्टरभ्यू दिन त लगाएनन्।
प्रश्न तपाईँको
मेरो राजनीतिक प्रश्न त्यतातिर अथवा राजनीतिक मेरो चाहिँ विश्लेषण, ईश्वर पोखरेलको राजनीतिक टिम कोसँग छ?
शङ्का, तपाईँको शङ्का। ए
नेकपा बन्नु, नेकपा भनेको कम्युनिस्ट वाम मोर्चा बन्नुपर्छ। त्यो वाम मोर्चामा केपी ओली अवरोधक हो, केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्ने व्यापक छ। केपी ओली रहनु भएन भने वाम मोर्चा बन्नुपर्छ भन्ने एउटा मेरो शुभेच्छा। हामी यद्यपि वाम होइनौँ, हामी नयाँ राजनीतिक शक्ति भयो नि, वाम बन्यो भने कम्तीमा कम्युनिस्टहरू एक भयो भने कम्तीमा नेपाली जनताले कि ठिक गर्छन् कि बेठिक गर्छन् भन्ने भावनाले म पनि त्यो वाम शक्ति बनोस् भन्ने शुभेच्छुक भएको हुनाले ईश्वर पोखरेलको टिम र केपी ओलीको टिममा कति निकटता छ, कति दुश्मनी छ, त्यो कोणबाट हेर्नुपर्छ। मेरो राजनीतिक बुझाइ नमराज अर्याललाई त्यसै प्राइम टाइममा चाहिँ टेलिभिजनमा ऋषि धमलासँग इन्टरभ्यू दिन ल्याइएन।
हजुर। ए, तर कतिपयले सामाजिक सञ्जालमा भनौँ अथवा यत्रतत्र अब गाउँ समाज छरछिमेकमा हल्ला छ, ऋषि धमलालाई एउटा भर्खरै लाजिमपाटको रड काण्डमा जोडिएको छ, उहाँलाई पनि छानबिन गर्ने यताउति उहाँको नाम मुछिएपछि भनौँ अथवा रविको घटनालाई दबाउनको लागि चाहिँ यो निर्मला पन्तको हावाभरा मान्छे ल्याएर इन्टरभ्यू दियो पनि
अब म एक त एक्ज्याक्ट रिपोर्ट त तलबाटै आउँछ अहिले, यहाँ प्रोफेसनल माथिल्ला चाहिँ खोज पत्रकारिता गर्ने ठुल्ठुला चाहिँ तपाईँको मिडिया हाउसभन्दा पनि यस्तै तपाईँहरूले भन्नुभएको जस्तो तलबाटै आउने हो, मलाई त्यो चाहिँ वास्तविकता लाग्छ।
भन्न थाले। हजुर,
तर यो घटनामा मैले राजनीतिक विश्लेषण गर्दा चाहिँ ऋषि धमलाको जो क्षमता छ नि त्यो हेर्दाखेरि एउटा उनलाई रड काण्डबाट बचाउनको लागि चाहिँ यो काण्ड ल्याउनै पर्दैन।
रविको काण्ड सेलाउनु होइन।
रविको काण्ड सेलाउन, रविको काण्डै सेलाउँदैन। मैले भने नि उनले काङ्ग्रेस एमाले मध्ये अथवा माओवादीसँगै किन नहोस् सम्झौता नगरिकन रविको राजनीतिक जीवनै बच्दैन होइन, उनका घटना त्यत्रा छन्।
ए
त्यसकारण यो सहकारीबाट उनी बचे पनि यिनलाई चाहिँ भोलि ठुला पार्टीले कारवाही गर्न चाह्यो भने सबभन्दा ठुलो मुद्दा छ, पासपोर्टको मुद्दै बाँकी छ होइन, त्यसका नागरिकताकै मुद्दा बाँकी छ अझै पनि। उनको नागरिकतै नयाँ नागरिकता नम्बर छैन, नागरिकता पुरानो नै हो, त्यो पाइँदैन। कानुन अहिलेकै नागरिकता ऐनले पनि त्यो दिँदैन है।
त्यसो भए तपाईँ 100% नमराज अर्यालले भनेको कुरा पत्याउनुहुन्छ?
म त्यो पत्याउँछु, त्यो राजनीतिक कारणले गर्दा ऋषि धमलासँग अन्तर्वार्ता दिन लगाइएको मेरो बुझाइ हो। त्यो किन लगाइयो त भन्दा मलाई लाग्छ अब यो नेपालमा राजनीतिक ध्रुवीकरण एउटा वाम मोर्चा एउटा प्रजातान्त्रिक मोर्चा अन्तर्गतका यी अहिले रवि जेलमा पारिनु प्रजातान्त्रिक मोर्चा अन्तर्गतका एउटा खेल, राजनीतिक खेल एउटा त्यतातिर देख्छु। देशले एउटा स्थिर राजनीतिको बाटो समात्न खोजेको अवस्थामा यसलाई सम्भवतः अहिलेका पार्टीहरूले दुई दलीय मोर्चा हामी भन्छौँ नि, एउटा कम्युनिस्ट मोर्चा एउटा प्रजातान्त्रिक मोर्चातिर लान खोजिरहेको अवस्थामा यहाँ अवरोधकको रूपमा को को देखा परे भन्दाखेरि चाहिँ सम्भवतः एमाले भित्र त्यो चर्चा भएको हुनुपर्छ। त्यसकारण निर्मला पन्तकै चाहिँ किन ल्याइयो त मान्छे छानी छानी, जस्तो ऋषि धमलाले हाम्रो अन्तर्वार्ता किन लिँदैन त, तपाईँहरूले पटक पटक किन लिनुहुन्छ भन्दा अहिलेको जेन्युन विषय ऋषि धमलालाई थाहा छैन कि सहकारीमा ब्ल्याक मनी त हो नि, जति होस् 3.5 खरबभन्दा बढी पैसा सहकारीमा कहीँ जम्मा हुन्छ, नेपालीहरूको हैसियत त्यो छ। अपिल त्रिपाठीले पोखरामा एक दुईजनाको अन्तर्वार्ता लिँदै काम के सडकमा चियाएर साग बेच्ने पैसा कति राख्नु भएको छ त भन्दा चाहिँ 1 करोड 80 लाखसम्मको पैसा जो भने त्यो अपवाद बाहेक, अपवादको मान्छेको पैसै नभएको होइन छ, कसैले चाहिँ आकस्मिक रूपमा राम्रो ब्याजको लागि सहकारीमा राख्ला, तर जो विवादास्पद सहकारीहरू छन् खरबौँ रकम त्यो ब्ल्याक मनी नै हो, त्यो ब्ल्याक मनी छानबिन गर्नुपर्छ। र तपाईँको चाहिँ अहिले विवादास्पद कम्तीमा पनि 40वटा सहकारी राज्यले लिनुपर्छ। सहकारी ऐनै गलत बनाइयो, ऋण सहकारीको लागि त तपाईँको ब्याङ्क वित्तीय संस्थै थिए नि, यो सहकारी किन चाहियो, उत्पादन सहकारीको चाहिने हो त। ऋषि धमलाहरूले यस्ता चाहिँ जेन्युन विषयमा हाम्रा अन्तर्वार्ताहरू लिँदैन होइन। अब किन चाहिँ यो नमराजलाई लिएर आइयो भन्दा मलाई जहाँसम्म लाग्छ यो अबको राजनीति सङ्ल्याउनेतर्फ यिनीहरूले कोसिस गरेका छन्। जो संविधान संशोधनको कुराहरू एमालेबाटै ल्याएको छ होइन, विष्णु पोखरेलले त भन्नुभयो, शङ्कर पोखरेलले चाहिँ विराटनगरमा भन्नुभयो नि त संविधान संशोधन 84 अगाडि हुन्छ भन्नुभयो। त्यसकारण संविधान संशोधन कुन डिजाइनले कसको अब हितको लागि भनौँ अथवा नेपालकै हितको लागि हो कि गर्न खोजेको छ, त्यहाँ अवरोधकको रूपमा यिनीहरूले को को देखाएको छन्, त्यो योजना अन्तर्गत यहाँ कसैलाई सिद्ध्याउन र कसैलाई उचाल्नको लागि।